खोल्न पनि सकिरहेका छैनौँ।
ल माओवादी पार्टीको 105औँ श्रमदानमा यहाँ उपस्थित भएका छन् है।
यो कुरा मैले तपाईँलाई राखेको छु। हाम्रो अभियान अगाडि बढिरहेको छ। आज वास्तवमा दुई वर्ष हो, 105 हप्ता, 2 वर्ष हो आज।
आज धरान 19मा है 105वटा श्रमदान यतिका आउँदैछन्, अझै आउने क्रमहरू जारी छन् है।
त्यसो भएको कारणले हामीले जतिसुकै समस्याहरू आइपरोस्, तर हाम्रो यो अभियान अहिले म नै त्यो गेट नागेर आउँदैछु। हाम्रो गर्छौँ, जहिले यो सरसफाइ अभियान चलाइरहन्छौँ हामीले। तपाईँहरूले वास्तवमा हाम्रो चाहना, हामी राजनीतिक पार्टी नै भएको कारणले गर्दाखेरि 84मा हामीलाई जुन अनुमोदन गर्नुभयो भने यो सरसफाइ अभियान वडाले गर्छ, यो पोल गाड्ने अभियान वडाले गर्छ, ड्रेन सफा गर्ने काम वडाले गर्छ। तर तपाईँहरूले जिताउनु भएन भने हामी फेरि यो कार्यक्रम छोड्ने पक्षमा छैनौँ। हाम्रो यो लोकतन्त्र हो, हामी हार जित हुन्छ। हामीले यो धरान हाँक्ने कुरा गर्दैछौँ, हामीले नेपाली समाजलाई परिवर्तन गर्ने कुरा गर्दैछौँ। यो चुनावले कै कुरामा अल्झिन्छौँ होला हामी? त्यो कुरा होइन। तपाईँको पनि उपस्थितिको हामी आशा गर्छौँ। त्यो कारणले तपाईँ आइदिनुहोस् आदरणीय व्यक्तित्वज्यूहरू। मैले त त्यति पनि भनिनँ, आदरणीय व्यवसायी यता डुल्दै हुनुहुन्थ्यो रे, त्यसो भएको कारणले आउनु।
नमस्कार है दाजु।
साथै अगाडि बढाउन चाहन्छौँ।
हजुर नमस्कार नमस्कार।
यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
आज हाम्रो 105वटा श्रम है,
हामी विगत 2 वर्षदेखि
हजुर हजुर 105 वटा हो र
स्वागत छ है हाम्रो च्यानलमा सत्य बोली तितो खबरमा।
नेकपा माओवादी केन्द्र धरान 19 समितिको एउटा सानो
धन्यवाद।
हजुर हजुर
म मोहम्मद इस्माइल, मेरो घर यही उतै हो।
समितिले मात्रै यो 19 भरिका
हजुर हजुर
यो मुना मदन मार्गको
विभिन्न
हजुर
म टोल
बाटाहरूमा, विभिन्न चोकहरूमा,
हजुर हजुर
कमिटीको संयोजक हुँ र यो 105 हप्तामा आज हामी यहाँ उपस्थित भएका छौँ
विभिन्न नालीहरूमा, विभिन्न ठाउँहरूमा सरसफाइ गरेर आइरहँदाखेरि तपाईँहरू पनि
हजुर
र हिजोदेखि हामीले सूचना गरेको थियौँ, आज भव्य उपस्थिति हुनुपर्ने थियो, तर
हामीसँगै आएर तपाईँहरूको ठाउँमा यदि यसरी हामी आइपुगेका छौँ भने तपाईँहरू पनि हामीसँगै आएर सरसफाइमा जुटिदिनुहोस्, हामी
हजुर।
पानीले गर्दाखेरि, बर्खाले
ए पानी,
अनुरोध गर्दछौँ।
गर्दाखेरि हजुर 8
पानी।
हामीले माओवादी केन्द्रको सानो समितिको टिमले धरान 19मा विभिन्न किसिमका कामहरू गर्दै आएका छौँ।
बजीसम्म पानी परिराखेकै थियो। पानी पर्न छोडे पछाडि हाम्रो वडा कमिटीको संयोजकजीले फोन गर्नुभयो,
धरान 19 एउटा
हजुर
सन्तोषजीले फोन गर्नुभयो र हामी तुरन्तै भेला भएर अहिले यो बाटोमा अलिकति त्यहाँ माटो हाल्ने काम गऱ्यौँ।
पार्टीको सानो टिम भएर के भयो त, सानो समिति भएर के भयो त, हामी 10-12 जना मात्रै हुन सक्छौँ,
हजुर।
यो चल्ती बाटो हो, स्कुलको भेनहरू र टेम्पूहरू आवत जावत गर्छ।
15-20 जना मात्रै हुन सक्छौँ। त्यसमा हामी खासै बेजोड र हामी नकारात्मक छैनौँ र हुनु पनि हुँदैन।
त्यो बाटो हामीले पर बनायौँ र यो झार जङ्गलहरू यहाँले देखिरहनु भएको छ।
तर यहाँभित्र यो समितिमा रहेर
यो हिजो मात्रै यो गोमन साप निस्केको थियो, यहाँ
काममा खटिँदाखेरि हामीले
ए यहाँनिर।
गोमन साप निस्केको थियो र
कति प्रभावकारी काम गर्न सक्छौँ,
ए
त्यो सापको वासस्थान नष्ट होस् भनेर
हामीले कति
हजुर,
हामीले यो सरसफाइको महत्त्व चाहिँ त्यसरी
एकदम एकदम राम्रो
विषयका ठाउँहरू
देखिन्छ
काम, एकदम हजुर
कुराहरूमा हामीले आफ्नो कामलाई अगाडि बढाउन
र हामी चाहिँ यो सरसफाइ गर्दैछौँ।
हजुर
र
सक्छौँ भन्ने कुराहरू प्रमुख हुन्छन्। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, आदरणीय मुनामदन मार्गका
यो चाहिँ जिन्दगीको, मेरो जीवनको चाहिँ मैले अभिन्न रूपको रूपमा लिएको छु।
हजुर हजुर
स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ
यो मेरो लागि अवसर पनि हो, मौका पनि हो।
हजुर
म स्वास्थ्यको क्षेत्रबाट रिटायर भएको कर्मचारी हुँ।
तपाईँहरू थुप्रै हुनुहुन्छ।
हजुर
मैले देशको लागि अहिले के गर्न सक्छु र, तर यो सरसफाइको अभियानबाट मैले धरानको यो 19 नम्बर वडामा त धेरै काम गरेँ, धेरै नालीहरू सफा गरेँ।
मैले जानेको, मैले चिनेको थुप्रैजना हुनुहुन्छ। यहाँ हाम्रो यहाँ रिता राई बहिनी हुनुहुन्छ, हाम्रो मास्तिर गोविन्द राई दाई हुनुहुन्छ, गोविन्द रम्फेल दाई हुनुहुन्छ, तलतिर हाम्रो मेजरी राई अथवा प्रमेश राई
अब मेरो इच्छा के छ भने 8 नम्बर र 18 नम्बर अनि अरू वडाहरूमा पनि
हजुर
भाइ हुनुहुन्छ होइन, यहाँ मन्जु
क्रमशः 20 वडा वडामा चाहिँ यो अभियान
हजुर।
रोका हुनुहुन्छ, यहाँनिर
नेकपा माओवादी केन्द्रले चाहिँ पहल गरोस् र सबै वडामा यो कार्यक्रम सञ्चालन होस् भन्ने चाहना छ
एकदम राम्रो।
हाम्रो
मेरो।
जस्तै अब हजुरहरूको यो एकदमै श्रमदान भनेको त एकदम राम्रो काम हो, राम्रो काम गरिरहनु भएको छ, टोल विकास संस्था एकदमै राम्रो सफा गरिरहनु भएको छ।
राई हुनुहुन्छ। तपाईँहरू पनि हामीसँगै आइदिनुहोस्, यो सरसफाइ कार्यक्रममा जुटिदिनुहोस्। यहाँ हाम्रो आदरणीय भीम लिम्बू दाई हुनुहुन्छ होइन।
तर हाम्रो कसै कसैले कमेन्ट गरिरहनु भएको छ कि यो चाहिँ 84को लागि मात्रै नाटक गरेको हो भन्नुहुन्छ।
यसरी चाहिँ हाम्रा साथीहरू रम्फेल बहिनी हुनुहुन्छ, तपाईँहरू आइदिनुहोस्। यो सरसफाइ कार्यक्रम भनेको हाम्रो घरभित्रको किचनबाट सुरु
एकदमै गलत कुरा हो। जसले यो भन्छ त्यो चाहिँ कलाकार हो,
हजुर
हुन्छ, चुल्हाबाट सुरु हुन्छ र सबै घरभित्रका
त्यो चाहिँ वास्तवमा अब के भन्नु उहाँलाई मैले, होइन,
हजुर
टोयलेट बाथरुम सबै सफा हुन आवश्यक छ।
मैले यति भन्छु, तपाईँहरूले जुन नाटक हेर्दै हुनुहुन्छ हेर्दै गर्नुहोस्।
जसरी घरभित्रका किचन, टोयलेट,
एकदमै।
यो नाटक एक दिन नि
बाथरुम
हजुर
20 वडामा यो नाटक मञ्चन भए पछाडि तपाईँहरूले के गर्नुहुन्छ?
सबै घरहरू सफा हुनुपर्ने हुन्छ, आधारमा त्यस्तै
हो
र यो भोट हाल्ने कुरा त मान्छेको व्यक्तिगत स्वतन्त्रता हो नि।
रूपले यो घर अगाडिको रोड नाली पनि सफा हुन आवश्यक छ। त्यो
हो एकदम
जसले गणतन्त्र ल्यायो, जसले संविधान सभा ल्यायो, जसले समानुपातिक चुनाव प्रणाली ल्यायो, त्यसलाई भोट नदिएर अरू कसैलाई भोट कसैले दिन्छ भने दियोस् न त।
म तपाईँलाई जानकारी गराउन चाहन्छु। हामी यो सरसफाइ कार्यक्रममा तपाईँहरूसँगै तपाईँहरूको घर अगाडिको रोडमा अथवा नालीमा
हो
त्यही तस्करहरूलाई दियोस्, भुटानी शरणार्थीलाई दियोस्,
आइपुगेका छौँ। सायद हामीलाई लाग्छ यो हामी पाँचौँ
हो
त्यही उसलाई विदेशमा लगेर मान्छे बेच्नेलाई दियोस्,
छैटौँपल्ट यो टोलमा आएका छौँ,
हजुर
हो जुनसुकै पार्टीलाई दियोस्, हामी
सातौँपल्ट आएका छौँ सायद मलाई लाग्छ।
हजुर
त्यसमा स्वतन्त्र छ मान्छेहरू।
यस सरसफाइ कार्यक्रम तपाईँ हाम्रो
हजुर
तर नेकपा माओवादी भनेको यो देशको आमूल परिवर्तन गर्ने पार्टी हो।
लागि पक्कै पनि महत्त्वपूर्ण छ, तपाईँ हाम्रो लागि आवश्यक छ। यो सोचेर नै
हो
84को लागि हो भने 84कै लागि सही, हाम्रो उपमेयर त हाम्रै पार्टीको हो नि त।
तपाईँहरूसम्म हामी यहाँ आइपुगेका छौँ र तपाईँहरूसँगै रहेर तपाईँहरूको घर
हजुर हजुर
त्यसकारण जनताले माया गरेको हुनाले हामीले हिजो मात्रै गोमन साप देखाएको छौँ
आँगन अगाडिको रोड र नालीहरू सफा राख्न चाहन्छौँ। हामी त प्रतिनिधि
हजुर हजुर हजुर
यो बाटोमा।
एउटा सन्देशमूलक प्रतिनिधि मात्रै हौँ।
गोमन साप हिँड्दै गरेको देखेको कारणले गर्दा यो सरसफाइ गर्नु परेन।
वडाले
अनि यो
हो गर्नु
गरेको एउटा वडाले त्यसमा पनि एउटा
सरसफाइ हामीले गरेन भने गोमन साप त हिँडिरहन्छ त,
हिँडिरहन्छ।
माओवादी केन्द्रको एउटा सानो समितिले गरेको यो एउटा कार्यक्रम हो।
अरू सापहरू त हिँडिरहन्छ त। हाम्रो उद्देश्य भनेको सरसफाइको माध्यमबाट स्वास्थ्यको अभियानलाई सुदृढ गर्ने हो।
हामीले यस्ता कार्यक्रमहरू धेरै गरेका छौँ, गर्दै ल्याएका
हेर्नुहोस्,
हजुर
छौँ र गर्न जाने क्रममा छौँ।
र यसमा हाम्रो प्रचार प्रसार नभएर हामी ओझेलमा परेको थियौँ।
यो सरसफाइ कार्यक्रम पनि एउटा सानो अभियान मात्रै हो, तर
हजुर हजुर
र यो सत्यबोली तितो खबरले प्रत्येक हप्ता हाम्रो
हामी सन्देश
हजुर
सानो सानो क्लिप बनाएर
अथवा यो आवश्यक छ, यसलाई चाहिँ
हजुर
मिडिया मार्फत तपाईँले नेपालभरि पुर्याउनुहुन्छ।
समाज र जनताको लागि सन्देशको रूपमा हामी अगाडि
हजुर।
त्यसको लागि चाहिँ म यो मुना मदन मार्गको टोल कमिटीको संयोजकको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
बढिराख्दाखेरि तपाईँहरू पनि आएर आफ्नो घर अगाडि अथवा आँगन अगाडि आएर चाहिँ घर
हस्, हुन्छ,
अति व्यस्त
अगाडिका रोडहरू,
धन्यवाद दाजु।
समय निकालेर तपाईँहरू आउनुहुन्छ र तपाईँको व्यस्तताको लागि जुन यो जनताको कुरा जनता समक्ष राखिदिने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नालीहरू सफा गर्न सहयोग गर्न हुन अनुरोध गर्दछौँ र तपाईँहरूको सहयोग भनेको हाम्रो समाज र जनताको लागि हुनेछ। तपाईँ एकजना कोही व्यक्तिको लागि हुने छैन, सबै समाज र जनताको लागि हुनेछ, हाम्रो बुझाइ हो।
यो अभियान चाहिँ सधैँ सञ्चालन होस् यसमा म निरोगी भएर सधैँ लाग्न पाऊँ र मेरो शरीरबाट
हो एकदम।
त्यसो हुँदाखेरि तपाईँहरू यहाँ हाम्रा मुना सुन्दर टोलका मन्जु रोका,
निस्केको पसिनाका थोपाहरू यो देशलाई अर्पण गर्न चाहन्छु होइन। मेरो स्वास्थ्य अवस्था ठिक होस्, ब्लड प्रेसर, किडनी डिजिजहरू नलागोस्, यो अभियानको उद्देश्य त्यो पनि हो नि।
हजुर।
त्यसकारण चाहिँ यो 40 वर्ष माथिका सबै मान्छेहरू, सबै पार्टीको मान्छेहरू, चाहे काङ्ग्रेस पार्टीको होस्, चाहे एमालेको होस्, चाहे स्वतन्त्र पार्टीको होस्, प्रत्येक शनिबार बिहान 8 बजे तपाईँहरू
हजुर।
त्यसो हुँदा
आउनुहोस्।
हो।
र हाम्रै यही 19 नम्बर वडैमा आउनुपर्छ भन्ने जरुरी छैन।
यस मुना मदन मार्गभित्र
छैन।
तपाईँहरूसँग हिम्मत छ, तपाईँहरूसँग जाँगर छ, तपाईँहरूसँग जनशक्ति छ, तपाईँहरूसँग पार्टीको धेरै मान्छे छ भने सबै वडामा सुरु गरेर हर्क साम्पाङजीलाई पनि यो सरसफाइ अभियानमा सहयोग पुर्याइदिनुहोस् न त।
रहेको मुना सुन्दर बस्तीका दीर्घ नेपाल मन्जु रोका, अनमोल राई अनि हाम्रा
हो
उहाँले खानेपानी दिनुभयो, अब हामीले स्वास्थ्य बनाइदिनु त, हामीले
मित्रहरू वीरेन्द्र यादव,
एकदम।
सरसफाइ बनाइदिनु त धरानलाई,
रेवती दाहाल
हो
अनि पो धरान विकसित हुन्छ त
लगायतका साथीहरू पनि यस कार्यक्रममा
एकदम एकदम।
होइन। त्यसकारण हामीले उत्पादनमुखी कार्यक्रमहरू पनि गर्नुपर्छ।
आइदिनुहोस्। तपाईँहरूलाई हामी अनुरोध गर्दछौँ। सदा हरेक शनिबार तपाईँहरू आइराख्नुहुन्छ।
अब मेरो विचारमा यो हामी धरानका सबै मान्छेहरूले बारीमा बेसार रोप्नुपर्छ।
तपाईँहरूले हामीलाई विगत 2
हजुर हजुर।
बेसार रोपेर चाहिँ यो बेसारको जुन उद्योग खोल्नु भएको छ नगरपालिकाले,
वर्षदेखि सहयोग गर्दै ल्याउनु भएको छ। यहाँ तपाईँहरूको घरअगाडि हामी आइपुगेका
हजुर हजुर हजुर।
त्यसलाई र मेटेरियल पुग्छ नि त हौ।
छौँ। आजको शनिबार सबैको
त्यस
हो एकदम।
बिदा हो, सबै हामी घरमा एकछिन बसौँ, एकछिन रमाइलो गरौँ भन्ने हुन्छ, त्यो मानसिक रूपमा हामी हुन्छौँ।
कारणले गर्दाखेरि एक चरण हामीले बेसारको खेती गर्नलाई कहाँ कहाँ उपयुक्त छ त्यो सर्वे गरेर त्यो ठाउँमा नगरपालिका कृषि शाखाले समन्वय गरेर
तर पनि यो
हजुर हजुर।
बिउ बिजन उपलब्ध गराएर, मलजल उपलब्ध गराएर हामीले उत्पादनमा जोडौँ।
हप्तामा मात्रै 2 घन्टा गरेको
हो एकदम।
र यो
सरसफाइ
अन्तिममा हामी
सरसफाइ अभियानको उद्देश्य
एकछिन आएर तपाईँहरूले हातमा हात मिलाइदिनु हो भने हामीलाई ठुलो सान्त्वना मिल्नेछ, ठुलो सहयोगको अनुभूति हुनेछ।
अन्तिम चरणमा आइसकेको छौँ। हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँ वीरेन्द्र यादवजी, तपाईँ रेवती दाहालजी, तपाईँ दुर्गा नेपालजी, तपाईँ मन्जु रोकाजी, तपाईँ अनमोल राईजी लगायतका मैले चिने जानेका जति पनि त्यहाँ मुना सुन्दरभित्रका बस्तीभित्रका मेरा प्रिय मित्रहरू, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू पनि यहाँ आएर उपस्थिति देखाएर जानु भने हामी धेरै हर्षित हुनेछौँ र हाम्रो यो कार्यक्रममा चाहिँ प्रभावकारी हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
उहाँहरूलाई के भन्छौँ भने हामी कमी कमजोरीहरू गर्न सक्छौँ, हामी मान्छे हौँ, हामीबाट त्रुटिहरू हुनसक्छ, बोल्ने क्रममा, काम गर्ने क्रममा त्यस्तो केही कमी कमजोरीहरू छ भने तपाईँहरूलाई उजागर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र यो मिडियालाई सेयर गरिदिनुहोस् र धेरैवटा ठाउँमा सब्सक्राइब गरेर तपाईँहरूले प्रचार प्रसार गरिदिनुहोस्। र बाहिर विदेशमा बस्नुहुने धरानवासीहरूलाई खास गरी के अनुरोध गर्छु भने अब धरान नगरपालिकालाई पनि, मेयर साहबलाई पनि, उपमेयर साहबलाई पनि र यहाँको जनप्रतिनिधि, पार्टी प्रतिनिधिहरूलाई उत्पादनमा जोड दिन तपाईँहरूले अनुरोध गरिदिनुहोस्।
हस्,
उत्पादनमुखी धरान भयो भने हामी छिटै विकासमा फर्को मार्नेछौँ। हस्, धन्यवाद।
धन्यवाद। हस्, हुन्छ।
सुन्दै पनि बडो हास्यास्पद छ। माओवादी केन्द्रका पूर्व अध्यक्ष सामाजिक अभियान सन्त तेम्बेज्यू पनि आइसक्नु भएको छ। त्यस्तै गरी साल्पा सिलिचुङ मिडियाका मिडियाकर्मी पनि आइसक्नु भएको छ। उहाँलाई पनि हामी स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। हामीले यी कामहरू गरिरहेका छौँ। यी कामहरू माओवादीको मात्र काम होइन, मैले दोहोऱ्याएर भन्छु, तेह्र्याएर भन्छु, यो माओवादी जनताको काम हो, जनताको सरसफाइ हो, जनताको श्रम अभियान हो। हामीले उत्पादनसँग जोडिरहेका छौँ। हाम्रो उत्पादनसँग जोडिँदाखेरि भर्खरै 2-4 चाहिँ दिन, 5-7 दिन उहाँहरू खटेर आउनुभएको छ। हाम्रो प्रतिमाजी पनि यहीँ हुनुहुन्छ, उहाँहरू पनि धान गोडेर भर्खरै आइपुग्नुभएको छ। अगाडिको दिनमा उहाँहरू उँधो जानुभएको थियो, हामीले यहाँ गरिरहेका थियौँ। हामीले यो सरसफाइ मात्र गरेका छैनौँ, हामीले उत्पादनसँग जोडेर 10 बिघा धान पनि रोपिरहेका छौँ भन्ने कुरा मिडिया मार्फत आइसकेको छ। मिडियाका हाम्रो सत्य बोली तितो खबरका हाम्रो भाइ, त्यस्तै गरी साल्पा सिलिचुङ लगायत सम्पूर्ण मिडियाहरूले पनि त्यो कभर गर्नुभएको छ, उहाँलाई धन्यवाद। तर घरिघरि हामीलाई मैले फेरि पनि दोहोऱ्याउँ, हाम्रो यहाँनिर सरसफाइमा कम उपस्थिति हुँदाखेरि हामीलाई पत्रकारहरूले बाहिर आउट गर्दाखेरि हामी धेरैभन्दा धेरै गाली खाइरहेका छौँ, धेरैभन्दा धेरै आलोचना भइरहेछ। तर त्यस्तोसँग डराउनेवाला छैनौँ हामी। हुन्छ, 4 जना 5 जना 10 जना के हामीलाई जति भए पनि हाम्रो सरसफाइ अभियान लगातार चलिरहेको छ, गर्व छ। त्यसमा तपाईँहरूले प्रचार गरिदिनु भएको छ, त्यसलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो बहिनी पनि आइसक्नुभयो, अरुणा बहिनी पनि, उहाँलाई पनि हामी यहाँ चाहिँ welcome गर्छौँ, स्वागत गर्छौँ। यो कार्यक्रममा हामी अगाडि बढाइरहेका छौँ। त्यति मात्र होइन, हाम्रो मात्र जनताको कुरा भएन, एमालेका जनताहरू, काङ्ग्रेसका जनताहरू, माओवादीका जनताहरू, जसमा सबैका जनताहरूको काम हो कि हो। माओवादीको पनि मात्र विचारलाई जनतामाझ पुर्याउने कुरामा हामीले के
तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँ चाहिँ यस्तो झाडी रहेको छ, देखिराख्नु भएको छ।
बिराएका छौँ भनेदेखि तपाईँले भन्नुहोला, र असहयोग चाहिँ नगर्नुहोला।
र यो झाडीलाई चाहिँ यहाँ यसरी झार्ने कार्यक्रम भइरहेको छ।
हामीले भनेका कुरामा कार्यक्रमहरू नजुधाइदिनु होला। अब यहाँ कार्यक्रम छ, अर्को ठाउँ कार्यक्रम राखिन्छ साथीहरू, यसै यो चाहिँ होइन, जसले गरोस्, जुन टोलीले गरोस्, माओवादीको काम हो, जनताको काम हो, काम गर्न दिउँ, सहकार्यमा गरौँ।
हाम्रो नेकपा माओवादी केन्द्रले चाहिँ यसरी सरसफाइ कार्यक्रम गरिरहनु भएको छ र देखिराख्नु भएको छ। यो चाहिँ एउटा एकदमै राम्रो कार्य गरिरहनु भएको छ। यो किनभने माओवादी पार्टीले गरे तापनि एउटा यो टोल विकास संस्थाहरूमा यसरी सरसफाइ कार्यक्रम भइरहेको छ र यसरी तलदेखि नै सरसफाइ कार्यक्रम भइरहेको छ र यहाँबाट
मैले भनिहालेँ, यतातिर पनि हाम्रो आदरणीय हरि दाईलाई पनि मैले निमन्त्रणा गरेँ, आदरणीय हाम्रो वडाध्यक्ष पूर्ण लिम्बूलाई पनि निमन्त्रणा गरेँ। उहाँहरू पनि खुसु खुसु गर्दै यस्ता कार्यक्रमहरू किन चल्ने हो, हामीलाई पो यो अप्ठ्यारो हुने पर्यो 84मा भनेर हिँड्दै हुनुहुन्थ्यो अरे क्या हिजो।
यसरी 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 त्यो गरेर
त्यसो नगरौँ न, हामी 84कै लागि त के को गरेका छौँ र 84कै लाग्दा 80को 2080को भदौको 16 गते, अब यो भदौको 16 गते दुई वर्ष पुग्दैछ क्या। त्यसो भएको कारणले तपाईँहरू सानोमा नगर्नु न हौ। आदरणीय दाइ हरि तामाङज्यू, वडाध्यक्ष पूर्ण लिम्बूज्यू, त्यसो सानो मन नगरौँ क्या। माओवादीले गर्यो त जनताको काम गर्यो क्या, माओवादीले गर्यो त यो टोल सफा गर्ने काम गर्यो कि यो चाहिँ जाली तार जालीहरू लाउने काम हामीले त्यहाँनिर घुम्ती टोलमा अगाडि गर्यौँ, त्यस्तै गरी टोलहरू झार्ने काम गर्यौँ। यो त वडाले गर्ने काम हामीले गरिरहेका छौँ। Welcome गरेर हाते मालो गरेर जाउँ न, तपाईँले गर्नुपर्ने कुरा हो यो, तपाईँहरूले नै गर्नुपर्ने कुरा हो। तपाईँहरू पनि 84को चाहिँ आकाङ्क्षीहरू हुनुहुन्छ भन्ने मैले सुनेको छु। ठिक छ, मिलेर गरौँ, जनताले जसलाई जिताउँछ उसले काम गर्ने हो। तर पूर्ण लिम्बूज्यू, तपाईँहरूले यो कार्यक्रमहरू चलिरहँदाखेरि आइदिनुहोस्, हातेमालो गरौँ भन्ने कुरा पो हुन्छ त। यो कुरा म वडाध्यक्ष धरान 19का वडाध्यक्ष पूर्ण लिम्बूलाई फेरि पनि हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व व्यवसायी हरि तामाङज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। उहाँको घर अगाडि पनि हामीले सरसफाइ गऱ्यौँ, त्यतिखेर पनि आह्वान गऱ्यौँ, तर उपस्थित हुनु भएन उहाँ। माओवादीको यो सरसफाइ कार्यक्रमले म कहाँ उपस्थित हुने भन्नु ठान्नुभयो होला। अब त्यस्तो ठान्नु हुँदैन, अब यो जमाना डिजिटल युग भएर आइसकेको छ। त्यो भएको कारणले तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई म उपस्थितको लागि हार्दिक अनुरोध गर्दछु। गोविन्द रम्तेलज्यू, मेजरी राईज्यू, त्यस्तै गरी आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको घर आँगनमा हामी आइरहेका छौँ। घर आँगनमा आउँदा कम्तीमा आइदिनुहोस्। यो माओवादी केन्द्रको एउटा टोली भन्नै पर्दा मैले अघि पनि जोड दिएर भने आज 105 हप्ता, 105 हप्ता भनेको 2 वर्ष हो। आज शनिबारको हिसाब गर्ने भने आज 2 वर्ष हो। तर हाम्रो यो दिन गन्ती गर्ने हो भने पर्सि 16 गते 2 वर्ष पुग्दैछ। त्यसो भएको कारणले आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो काम गरिरहेका छौँ, कसैलाई देखाउन होइन, कसैलाई चाहिँ हामीले देखाउनको लागि काम गरिरहेका छैनौँ। हामीले यो काम त जनताको काम गरिरहेका छौँ। एमालेका साथीहरू, काङ्ग्रेसका साथीहरू, राजनीतिक दलका साथीहरू, त्यति मात्र होइन स्वतन्त्रका साथीहरू, हामी स्वतन्त्रका साथीहरूले पनि अभियान चलाइराख्नु भएको छ। उहाँहरूलाई सम्मान छ हाम्रो, उहाँहरूप्रति हामी सम्मान व्यक्त गर्दछौँ। तर उहाँहरूले मात्र गरेको काम चाहिँ श्रम अभियान, बाँकी इतरले गरेको काम चाहिँ देखावटी प्रचारबाजी। हेर्नुहोस् त ल, अरूले गरेको, अरू समूहले गरेको चाहिँ देखावटी हुन्छ, अरू समूहले गरेको चाहिँ प्रचारबाजी हुन्छ, अरू समूहले गरेको चाहिँ यस्ता कामहरू हुन्छन्, देखावटी स्टन्टबाजी कामहरू हुन्छन्।
नमस्कार दाजु, हाम्रो सत्यबोली तितो खबरमा स्वागत छ है हजुरलाई।
नमस्कार, स्वागत छ तपाईँलाई पनि धन्यवाद छ। अब तपाईँ हामी जतिसुकै भए तापनि तपाईँ यो मेरै कार्यक्रम हो भनेर तपाईँ आइदिनुहुन्छ भाइ।
हजुर हजुर हजुर
तपाईँप्रति हामीले एकदम नतमस्तक भएर तपाईँप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ भाइ।
हजुर
यो कार्यक्रम तपाईँले विगत 10-15 हप्ताबाट लगातार गरिराखेको मैले देखिरहेको छु।
हजुर।
त्योभन्दा ज्यादा होला गर्नुभएको छ, त्योभन्दा ज्यादा होला, 15-20 पल्ट नै भइसक्यो होला।
धेरै धेरैभन्दा ज्यादा हो, 20 पल्ट भइसक्यो।
आफ्नै कार्यक्रम आफ्नै जनताको चाहिँ कार्यक्रम भनेर आउनुभएको छ। तपाईँलाई धन्यवाद भाइ, तपाईँप्रति
एकदमै अब मलाई लाग्छ कि अब तपाईँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ।
हो।
एकदमै यो अब यो श्रमदान त हर्क साम्पाङले गरेको चाहिँ राम्रो, अनि तपाईँहरूले गर्नुभएको चाहिँ नराम्रो, अनि धेरैले तपाईँहरूले गर्नुभएको कार्यलाई चाहिँ नेगेटिभ पनि कमेन्ट गरिरहनु भएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ हजुर?
हजुर, होइन यो यसो छ, अब उहाँले गरेका कामहरू राम्रो कामहरूलाई हामी साथ सपोर्ट गर्छौँ, नराम्रा कामहरूलाई यसो भई अलिकति तपाईँको चाहिँ अलिक सुधार्नुपर्छ होला भनेर हामीले रचनात्मक सुझाव दिन्छौँ।
हजुर हजुर
रचनात्मक सुझाव दिँदा उहाँ मान्नुभयो, मानिहाल्नुभयो, मान्नु भएन भने हामी वास्ता गर्दैन, हाम्रो काम चाहिँ गरेको गरेकै गर्छौँ।
हजुर
तर जनताले 4जना हुन् 5जना हुन् त तपाईँहरूको चाहिँ के हो यो त देखावटी हो भन्नुहुन्छ, भनौँ हामी देखावटी नै हो, अब देखावटी सही, प्रचारबाजी प्रचारबाजी सही, नौटङ्की भन्नुभयो नौटङ्की सही, तर हाम्रो काम चाहिँ गरिरहन्छौँ।
हो
यो त्यसो भएको कारणले गर्दा उहाँले उहाँको काम गर्नुहोस्, हामी हाम्रो काम गर्छौँ र आखिरी उहाँको काम र हाम्रो कामले त यो धरान विकास हुने होला नि त।
हजुर
यस्तै काङ्ग्रेसका, एमालेका चाहिँ अन्य पार्टीका साथीहरू पनि यसरी लाग्नुहोस् न, सबै मिलेर धरान बनाउँ, सबै मिलेर नेपाली समाज बनाउँ न।
हजुर। अनि मलाई एउटा कमेन्ट यसरी पनि आएको छ कि तपाईँहरूको श्रमदान 105 हप्ता भइसकेको रहेछ र पनि खै त अहिलेसम्म मिडियामा देखेन त मैले, र म कहीँ पनि देखेन त, अहिले मात्रै देख्यो त भन्ने कुरो भन्नुभएको छ।
एउटा पहिलो कुरा नेकपा माओवादी केन्द्र धरान 19ले 2080 चाहिँ भाद्रको 16 गतेबाट यो लगातार यो अभियान सञ्चालन गरिरहेको छ।
हजुर
सुरुका दिनहरूमा माओवादी कम्तीमा धरानको सन्दर्भमा एउटा उपमेयर सत्तामै भइरहेका भए तापनि चाहिँ कतिपय अवस्थामा यो बलेको आगो ताप्ने दुनियाँमा सुरुमा तपाईँहरू जस्तो मिडियालाई पनि पछि मात्र थाहा भयो होइन।
हजुर। हजुर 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 हजुर
हामीले फेसबुकबाट अपलोड गऱ्यौँ, अब सामाजिक सञ्जालबाट गरेको बाहेक बेला बेला भएका कार्यक्रमहरूमा चाहिँ तपाईँहरू मिडियाले कभर गर्नुभएको छ, बाँकी कुरामा त यो भएको छैन नि।
हजुर हजुर
त्यसो भएको कारणले गर्दा स्वाभाविक थियो कि यो सुरुमा यो ओझेल ओझेल परेको थियो। अब अहिले त पुरा अभियान एउटा जे भए पनि सबै जनताले बुझ्ने अवस्था आएको छ।
हजुर
यो तरिकाले अवस्था बुझ्दाखेरि तपाईँहरूले धेरै टिका टिप्पणी किन गर्नुहुन्छ त? 5-10 जना भए पनि चाहिँ साथीहरू लगातार शनिबार आएर 2 घन्टा काम गरिरहेको छ, लगातार पार्टीको नाममा काम गरिरहेछ, पार्टीको नाममा काम गरिरहेछ।
हजुर
त्यस्तै गरी चाहिँ प्रत्येक टोल टोलमा गएर काम गरिरहेछ। त 2 जना 4 जना 5 जनाले गरे पनि प्रत्येक हप्ता चाहिँ 1-2 घन्टा गरेको कुरा त किन टिका टिप्पणी गर्नु पर्यो? हामीले धरानका मेयर हर्क साम्पाङलाई काउन्टर गर्न खोजेको होइन।
हजुर
धरानका मेयर हर्क साम्पाङले गरेका राम्रा कामहरूलाई साथ र सपोर्ट दिएर गएको यो चाहिँ अभियानले 105 पल्टको अभियानले उहाँको चाहिँ उहाँकोले गरेका राम्रा पोजिटिभ धरान बनाउने कामलाई त प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ साथ सहयोग गर्छ नि। त्यसो भएको कारणले तपाईँहरूले यथार्थ कुरो के हो बाहिर ल्याइदिनुहोस्।
हजुर हजुर
हामीले त्यति मात्र होइन, तपाईँले अस्ति पनि गर्नुभयो, हामीले 10 बिघामा चाहिँ धान खेती लगाएका छौँ।
हजुर
त्यो चाहिँ अब उहाँले बेसार फ्याक्ट्री गर्दै हुनुहुन्छ, साबुन फ्याक्ट्री गर्दै हुनुहुन्छ, हामीले धान खेती गर्दैछौँ। सबै मिलेर यो धरान बनाउने होला नि त, सबै मिलेर नेपाली समाज बनाउने होला नि त।
हजुर
त्यसै गर्दाखेरि उहाँको काम र हाम्रो कामलाई तपाईँहरूले तुलना गरिदिनु भयो, ठुलो कुरा हो। तर तुलना गर्दाखेरि विभाजनकारी ढङ्गबाट चाहिँ तपाईँहरूले प्रचार नगरिदिनुहोस्, हामीलाई चाहिँ मिलाएर अगाडि बढिदिनुहोस्।
हजुर एकदमै।
हामी सबै मिलेर अगाडि बढौँ, धरान बनाउँ, यो नेपाली समाज बनाउँ, हामी सबै अभियन्ताहरूले मिलेर अगाडि बढौँ, यो कुरा मैले राख्न चाहन्छु भाइ।
जस्तै तपाईँहरूले अहिले यहाँ श्रमदान गरिरहनु भएको छ कि धरान 19मा, जस्तै यो धरान 19को त एउटा अभिभावक त वडा अध्यक्षज्यू हो।
हो
जस्तै वडा अध्यक्षज्यूलाई चाहिँ तपाईँहरूले सूचना नगर्नु भएको हो कि उहाँ आफै सूचना गर्दा पनि नआउनु भएको हो?
होइन, यो यस्तो कुरा हो, उहाँ नआउनु भएको भन्दा पनि हामीले सुरु सुरुमा बोलाएकै हौँ।
हजुर
उहाँले यो माओवादीको मात्र कार्यक्रम भएको कारणले भनेर उहाँलाई अप्ठ्यारो लागेर उहाँ नआउनु भएको चाहिँ हो।
हजुर हजुर
तर उहाँलाई अहिले फेरि हामीले सार्वजनिक रूपमा पनि त मैले अहिले सार्वजनिक रूपमा पनि त मैले बोलाएँ, तपाईँले सुन्नुभयो नि होइन।
हजुर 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 हजुर
अब उहाँ हाम्रो आदरणीय व्यवसायी दाई हाम्रो हरि तामाङज्यू, उहाँलाई पनि मैले आह्वान गरेँ।
हजुर
उहाँको घर यहीँ हो, उहाँको भाइको घर हामीसँग यहाँ चाहिँ हाम्रो ज्ञानराज तामाङ, उहाँ आफै उहाँको भाइ पुरा यहाँ अभियानमा जोडेर त्यसरी हिँडिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
एकदम साथीहरू त्यसरी अगाडि बढिराख्नु भएको छ।
हजुर
तर चाहिँ उहाँ चाहिँ यहाँ उहाँको घर अगाडि आउँदा पनि देखिनुहुन्न।
हजुर
अनि यहाँनिर चाहिँ अब एउटा व्यवसायी आदरणीय दाई, मैले उहाँप्रति केही चाहिँ नराम्रो भन्नु पनि छैन, उहाँ एउटा चाहिँ यो समाजको व्यक्तित्व हो।
हजुर
त्यसो भएको कारणले उहाँ पनि आएर हौसला दिनुपर्ने, तर यहाँतिर आएर वरिपरि आएर उहाँले के गर्नुभएछ भने ए माओवादीहरू 2-4 जना 5 जनाहरू यहाँ आएर चाहिँ यी सरसफाइको चाहिँ गर्दैछन्, के कसो हो यता त्यता अब तेरिका 84को लागि होला भन्ने तरिकाबाट उहाँले गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
त्यो नगरिदिन आदरणीय दाई हरि तामाङज्यूलाई म अनुरोध गर्दछु। यो समाजको तपाईँ जिम्मेवार मान्छे हो नि त, तपाईँ एमालेको मान्छे हो भनेर एमाले पनि त यो देश बनाउने होला नि त होइन।
एकदम एकदम एकदमै हो हो एकदम
अब हाम्रो पूर्ण लिम्बूज्यू, हाम्रो वडाध्यक्षज्यूलाई पनि म आह्वान चाहिँ के अनुरोध गर्दछु भने, हो तपाईँहरूको अभियान त चलाउनु भयो, लगातार चलाउनु भयो, तर कसो के हो त्यसको प्रभाव चाहिँ देखिएन के भन्दै हुनुहुन्थ्यो अरे, भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
मैले सुनेँ हाम्रो वडाध्यक्ष पूर्ण लिम्बूले सुनेँ मैले, तपाईँ कहाँ कहाँबाट आउनुहुन्छ है तेरिका, किन यत्रो हिँडेर आउनु दुःख गर्नुभएको भनेर पनि भन्दै हुन्थ्यो मलाई अस्ति यहाँ भेट्दाखेरि होइन हाम्रो पूर्ण लिम्बूले।
हजुर हजुर हजुर
अनि होइन मलाई त स्वास्थ्यको लागि हो, यहाँ यसो साथीहरू आउँदाखेरि अभियान भन्दा पनि सबैले गर्दाखेरि तपाईँहरूले गर्ने काम हामीले गरिरहेछौँ, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, हातेमालो गरेर अगाडि बढाउँ, वडाले गर्ने कुरा हो भनेर म झन् उहाँले त त्यसो भन्छु।
हजुर
त्यसो भन्दाखेरि उहाँ फेरि तर्सिनु हुँदो रहेछ, नतर्सिन फेरि अहिले सार्वजनिक रूपमा यो मिडिया मार्फत अर्को शनिबारदेखि एमाले काङ्ग्रेस माओवादी नभनिकन सबैले मिलेर गरौँ। बरु माओवादीले मात्र गरेको कार्यक्रम हो भनेर माओवादीले गरेको लाग्छ भने तपाईँहरू आउनुहोस्, मिसिनुहोस्, हामी यो माओवादीले मात्र गरेको कार्यक्रम भन्दैनौँ, यो जनताको कार्यक्रम सबैले मिलेर गरौँ भनेर आह्वान गर्न चाहन्छु भाइ म।
एकदम। जस्तै अब अन्तिममा म के प्रश्न गर्न चाहन्छु भने, जस्तै हजुरहरूले एउटा श्रमदान गरिरहनु भएको छ, अब हिजोको दिनमा मेयर हर्क साम्पाङज्यू स्वतन्त्र पार्टीबाट निर्वाचित हुनुभयो, उहाँले गर्नुभएको श्रमदानमा चाहिँ सबैले हाई हाई भनेर कमेन्ट गर्नुहुन्छ भने तपाईँहरूले गर्नुभएको श्रमदानमा चाहिँ पुरा एकदमै नराम्रो नराम्रो कमेन्टहरू गरिरहनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो नराम्रो कमेन्ट आएको छ र नराम्रो कमेन्ट आएको छ भनेदेखि बिस्तारो साथीहरूले बुझ्दै जानुहुन्छ।
हजुर हजुर
हाम्रो कार्यक्रम भनेको धरानका प्रमुखले सञ्चालन गरेको कार्यक्रम जुन कार्यक्रम छ त्यसलाई प्लस पोइन्ट हुने कार्यक्रम हो, धरान बन्ने कार्यक्रम हो।
हजुर हजुर
कतिपयले नबुझेर हामीलाई टिका टिप्पणी गर्नुभएको होला, तर बिस्तारो बुझ्दै जानुहुन्छ, त्यो टिका टिप्पणी आलोचना गर्ने काम सुध्रिँदै गइरहेछ भाइले, त्यस्तो छ।
गर्नुभएको हो। हजुर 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 हजुर
त्यसले गर्दा हामीलाई तपाईँ मिडियाकर्मीहरूले चाहिँ एक अर्कामा जुदाएर भन्दा पनि मिलाएर अगाडि बढ्न आह्वान, तपाईँहरूले त्यसै गर्नुभएको छ।
एकदम।
तर कतिपय मिडियाले चाहिँ अब हर्क साम्पाङ र सन्तोष लिम्बू जुधेदेखि हुन्थ्यो, हर्क साम्पाङ र माओवादी जुधेदेखि हुन्थ्यो होइन, हामीलाई मजाले हाम्रो चाहिँ भ्यू जान्थ्यो भन्ने टाइपका साथीहरू पनि छन्।
हजुर हजुर हजुर।
तर तपाईँहरूलाई मैले आरोप लगाएको होइन, कतिपय साथीहरू छन् त्यस्तो क्या, कतिपय साथीहरू छन्, कतिपय भनेको छु नि, तपाईँहरू कतिपयभित्र त अटाउनु भएन नि त, त्यसो हो नि त कुरा होइन।
त्यस्तो त होइन, त्यस्तो होइन। हजुर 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 हजुर। हो, एकदम एकदम सही भन्नुभयो।
कतिपय साथीहरू त्यो छ।
हजुर
त्यसो भएको कारणले त्यो कुरालाई मैले अनुरोध गरेँ र यति भन्दै तपाईँहरूको यो उपस्थितिलाई आइरहनुहोस्, गर्नुहोस्।
हजुर
हाम्रो तर्फबाट हामीले गर्नुपर्ने कुराहरू हामीले बाचा चाहिँ हामीले तपाईँहरूलाई सहज रूपमा गर्नुपर्ने तपाईँहरूको चाहिँ सम्प्रेषण कार्यक्रम गर्ने कार्यक्रममा हामी गर्छौँ।
हजुर
लो धन्यवाद, नमस्कार।
हजुर। हस्, धन्यवाद। अन्तिममा हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा यो अगाडि बढिरहेछ, यो तपाईँहरूले गरेका कामहरू तपाईँहरूले यो हेरिराख्नुपर्छ। हामीले गरेका कामहरूमा तपाईँहरूको साथ र सहयोग छ।
हजुर
यथार्थ कुरा के हो, हामीले गरेको काम भनेको चाहिँ आज 105 हप्ता 2 वर्ष पुग्यो आज।
हजुर
त्यसो भएको कारणले हामीले गरेका कामहरूमा तपाईँहरूको साथ र सहयोग होस् र नराम्रो टिका टिप्पणी गर्नुहुन्छ भने बुझेर मात्रै टिका टिप्पणी गर्न म अनुरोध गर्दछु।
एकदम।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।